स्यालेरीको लागि।
ओए त्यो कति राम्रो फेरि मान्छे चाहिँ कति राम्रो
ए ल ल ल, सरी Sorry sorry.
हो नि बिचरा। ओए केटी नजाऊ, केटी नजाऊ, हुँदैन तिमी लोटस सोटस जान्छ, लोटसहरू कोही नजाऊ त गयो भने फेरि बच्चा कम्ता हिरो छैन, फेरि अर्को समाचार। मलाई
अहिले त यस्तो भिडियो खाने खाले गीत पनि के हो यस्तो
स्किनी दुईटा म रोज र म रोज, यसलाई जित्नु पर्छ के प्लिज गाइजहरू, रमालाई जित्ने गाइज
लरक्कै परेको छ फेरि अमला लरक्कै परेको छ के अमला भनेको भने
गाइज एउटा ल्याउन यिनीहरूलाई त मार्छु ल म। स्किनी thank you skinny, thank you Kalpana.
गाई जिताउनु न यार, एउटा फुलले दिन्नौ क्या, त्यही भएर मलाई गेम खेल्नै मन लाग्न भाइ।
ए रोयल मलाई जिताउन हौ, जिताउन तिमी के भएको?
Thank you Sita, thank you so much.
तर साँच्ची हो कि यो विषयमा बोल्नुपर्छ हामी। अहिले भर्खर आएको लेटेस्ट यो टपिक्स हो, हामी बिर्खेको बारेमा बोल्नुपर्छ, सबैजना बोल्न पर्छ।
अमला हो कि अमला
अब यस्तो तरिकाले चाहिँ के गरेको हौ बिर्खे भाइले? गर्न चाहिँ के गरेको कि के गरेको? यो भित्र छ कोही झुन्ड छ कि यो भाइ मात्रै चाहिँ छैन, यो भित्र धेरै मान्छे छ, धेरै मान्छे छ यो मान्छे। अनि कस्तो will चेयरमा हिँडेको त हौ, टाउको बाङ्गो बनाएर। कस्तो कलाकारहरूसँग विश्वास नगर हौ केटाकेटी, कलाकार कलाकारै हुँदो रहेछ यार। हामी जस्तो हामी ब्ल्याङ्ग पैसा कमाएको, पैसा कमाइ नाना रिचार्ज गरेको छैन नाना, म आएँ है ट्याप ट्याप रत्न ट्याप ट्याप गर्नु न।
पाइने खान्छु म त अमला रसिलो होला नि अरे। बिर्खे भाइ जुम्लाको रहेछ है। अँ जुम्ला हुम्ला जुम्लाको त रसिलो हुन्छ, जानु जानु।
यिनीहरू तिमीलाई दिने मन भए पो रिचार्ज गर्छौ त, मनी छैन रान्डी हजुर। भोलि पर्सि मै बिराएँ भन्यो भने कसैले सहयोग गर्दैन। यी बिर्खेले खत्तम बनायो यार हामी सबैलाई।
पछिको राज खानी र कान चाहिएमा सम्झनु।
साँच्ची भनेको बिर्खेले गलत गर्यो यार।
नेम नै बिर्खे। अँ
अब रियल भिक्टिमहरूले साथ सपोर्ट गर्दैन नि, रियल मान्छेहरू, रियल दुःख पाएको मान्छेहरूले, रियल बिरामीहरूले दुःख पाएकोहरूले पाउँदैन नि। खाना भयो छैन खिमा हजुर, बुझ्नै सकिनँ बिरामी भएको हो तर क्यान्सर के हो?
जुम्ला सिधाको कम्ता मिठा हुन्छ नि फेरि।
सायद सानोतिनो केही बिराम थियो होला, हेरौँ न, समाचार आउँदै होला, समाचार आउँदै होला, हेरौँ हेरौँ। हुन पनि केही कुरा होला, यो बिचमा केही होला, तर बिचरालाई है के भन्नु शब्दै छैन। ऊ सानोतिनो बिरामी त होला नि त बिचरा है, फेरि के भन्ने भन्ने कि। अनि म त उसलाई एकदम राम्रो देखभाल गर, म बरु यहाँबाट दुःख गरेर होइन कस्तो स्यालेरी भए पनि अलिकति पिटिका हालिदिन्छु, तर राम्रो देखभाल गर भाइलाई।
मिनालाई पनि लिनु न, मिना दिदीको आइडी ब्यान भयो भने सब्सक्राइब भयो छैन मिना दिदी।
आन्द्रामा घाउ भएको रे, अल्सर भएको भन्दैन त्यसलाई त, क्यान्सर आन्द्रामा घाउ भएको रे, कलाकार त्यसै भनेको होइन रहेछ भन्ने थाहा भयो नि। हो नि, माइलो हो कि म हो नि, ग्यास्ट्रिक भएको रे। अनि ग्यास्ट्रिक हुनु बित्तिकै त्यत्रो आमामा ए त्यत्रो ठग्न एक दुई दिन हेरौँ सत्य के हो बाहिर हो नि, विष्णु हेरौँ हेरौँ के हुन्छ बिचरा। अब अहिले यसरी उसले गलत बाटो लिन सक्छ नि यो कुराले त नि। पैसा त्यही भएर ठुलो होइन हौ साथी हो। बिर्खेले गरेको काम साँच्चीकै त्यो हो भने त जिन्दगी ग्यास्ट्रिक रे, जिन्दगी 3 पुस्ता पो जान्छ त हौ साथीहरू, साह्रो नराम्रो पो हुन्छ त। अघि समाचारमा भनेको ए जे गर्नु बिर्खेले मेरो क्यान्सर जस्तो रोग आफूलाई लागो भन्नु सक्नु नि हिम्मत चाहिने रहेछ। मान्छे हिम्मतिलो चाहिँ लास्टै हिम्मतिलो चाहिँ हो, यत्तिकै हिम्मतिलो मान्छेले चाहिँ केही गरी खान्छ, तर अर्कै गरी खायो, गु खायो कि गरी खाएन गु खायो कि अलिक यस्तो धेरै ट्यालेन्ट मान्छे, इन्टेलिजेन्ट भन्छ कि यस्तोलाई, यस्तो इन्टेलिजेन्ट मान्छेले चाहिँ धेरै कुरा गरेर खानु सक्ने मान्छे हो, तर गरी खान सक्ने मान्छे हो, तर गरी चाहिँ खाएन, गु खायो कि।
नमस्ते।
गु खाएपछि यस्तै हुन्छ कि है साथी हो। गरी खाएको भए त राम्रै हुन्थ्यो, अलिअलि हगेको खायो कि बच्चियाले बिचरा। त्यो एउटा अर्को साई भन्ने कलाकार बहिनी पनि पो फसेछ त्यसमा, अब उसको पनि बदनामी भएन त। यो बदनामी भनेको त साह्रो नराम्रो बदनामी पो त, अल्सरलाई क्यान्सर सुनेको पो हो कि उस्तै सुनिन्छ। अँ विष्णु हुन पनि सक्छ, ग्यास्ट्रिक हुँदा पनि झन्डै 1 करोड पैसा उठाए रे भाइले। ना सबलाई हाँसोको पात्र भएर चाहिँ thank you, धन्यवाद छ सबैजना। I love you, thank you, I love you too. भयो नाना, केही नभन्नु अब भन्छु। मान्छेको सेन्टिमेन्टसँग पनि त्यति विघ्न खेल्नु हुँदैन कि। एक बिर्खे भाइको पाटोबाट हेऱ्यो भने म पनि कहाँ कहाँ डुबी पठाउँछु, माया पनि लाग्छ। निर्मली गिफ्ट they नानी। अनि फेरि त्यो मान्छेहरूलाई त्यो बक्ला बनाएको देख्दा चाहिँ फेरि एकदम नराम्रो लाग्छ कि मलाई। म दुई दुई म जहिले पनि त्यही हो कि दुईपट्टिबाटै हरेक कुराहरू। एउटा रोज दिनु ए I love you, एउटा रोज हान न यति बेला के रमालाई जितेर हामी जानुपर्छ। अमला पछिको अपार सबला पछि झापामा लौकाले बजार तताएछ। फेरि फेरि लौका आएछ। त्यत्तिकै love you the, thank you dream. अलि वर्ष अगाडि नर्सवालाको छोरी रियाना सियाना नानीको लागि उठाएको 25 करोड कता गयो होला है? नेपालमा त ठगी खाने धन्दा छ। हुन त साला रोजगार छैन, मान्छेहरू भौतारिरहेको छ, मान्छेहरू पागल भइरहेछ, कति मान्छे डिप्रेसनमा छ, कति मान्छेहरू सुसाइड गर्नेसम्म छ, केही पनि छैन, सोतै भएर हो के, त्यही भएर यस्तो भएको। दियो हजुरसँग डुइट गर्न मैले मिल्छ मिल्छ मिल्छ, सबैमा डुइट गर केटी हो, डुइट गर। अपरेसन नै गरेछन् नाना। आमा मेरो एउटा, अब तिमीहरू कथा सुन ल। मेरो एउटा साथीले, मेरो एउटा साथी, साथी होइन मभन्दा जुनियर हो, उसको दिदी मभन्दा सिनियर, ऊ मभन्दा थोरै जुनियर केटीले दुर्गा भन्ने अझै याद छ। दुर्गा आमा कति राम्री, कति राम्रो, लौका छिराएछ कसम। यो कहिलेतिरको कुरा हो भने यो 2052-53तिरको कुरा हो, नामै भनिदिन्छु। लौका पो छिराइ पठाएछ र अनि बोकेर हस्पिटल लगेको गाउँबाट, हाम्रो गाउँबाट छिराएछ लौका हो। कस्तो राम्री दिदी चाहिँ अलि परेको राम्री थिएन। दिदीको नाम चाहिँ सबिता, सावित्री, बहिनीको नाम चाहिँ दुर्गा। त्यो अर्को त्यो लौका त ठुलो हुन्छ नि त हौ, बरु भन्टै छिराएको भए त चिप्लेर निस्की पठाउँथ्यो होला बरु, होइन? मार्छ हौ मलाई, अब बोल्दिनँ भनेको यिनीहरूले के के बोल्नु लाउँछ लाउँछ हौ। छ्या, बोल्दा बोल्दै म के के मलाई रोक्नै रोकिँदैन हौ म, अब नबोल्ने म त भनेको 52-53तिरको कुरा हो। म त सानो थिएँ, सानो होइन, 52-53 होइन, 54तिरको कुरा हो। भन्छु सावित्री बाउनी हो, पाठक हो कि सावित्री होइन, दुर्गा पाठक होइन, पाठक होइन, दुर्गा के हो के हो, थर चाहिँ बेसी बाउनी हो। साह्रै राम्री, साह्रै राम्री, कसम होला राम्री जति त खराबै हुन्छ है।
यार।
सुनेस् ओए रमे, सुनिनस् मैले भनेको?
सुनि त रहेछ, ध्यान त दिन।
ध्यान नदे त त्यही ठिक छ, जा त्यो नदे, आइज फेरि लड, आइज आइज। कसम यो त नामै भनिन, बाउनी हो, बाउनी हो, बाउनी हो। थर चाहिँ तिम्सिना सावित्रा, ए कोही छौ यहाँ चिन्ने भन भन। थर बेसी बाउनी हो, साह्रै राम्री, आमामामा कति राम्री नि, उग्रै उग्र पातै राम्री, चिटिक्क परेको होइन। अहिले पनि सम्झ्यो भने यति राम्री थियो, टिचरसँग मस्की हिँड्थ्यो, लरक लरक मरक मरक गरी हिँड्थ्यो होइन। पछि त ए भन ऊ पो लौकै पो छिराएर मरेछ अनि हस्पिटल लगेको छ भन्थ्यो कि।
थाहा भएन, हस्पिटल निकाल्यो अरे, उसले निकाल्यो अरे। उसले हामी त्यति हल्ला गर्दैन थियो नि गाउँमा भी त्यस्तो कुराहरू। छेत्री बाहुनले त झन् आमामामामा कम्ता लुकाउँथ्यो। हाम्रो ठाउँको छेत्री बाहुनले त झन् उग्रै लुकाउने कुरा, राम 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 राम, उग्रै लुकाउने, उग्रै कम्ता नलुकाउने कुरा चाहिँ छोरी चाहिँ त्यस्तो बाउहरूले कुरा लुकाएर बिक्दैन भनेर। खोइ कोसँग बिहे गरौँ, धेरै पुरानो, अब हामीले गाउँ छोडेको कति भयो थाहै छैन हौ। कोसँग बिहे गरौँ केही थाहा छैन। उग्रै राम्री लोकल सानो थियो सायद, खोइ थाहा भएन कत्रो थियो, अब चेक गरेन, तर छिराएछ जाठीले। साँच्ची हो त।
के छिरायो?
चिलायो। सुन्न, यहाँ एउटा केटीले मेरो ठाउँको के गाउँको के लौका
अँ अँ कहाँ?
तल
बेसीमा?
कस्तो केटी नहुने र अन्जु छ नि, कस्तो केटी हो?
बेसीमा?
अँ गाउँको क्या लौका पो छिराएछ। कोही रमे कस्तो राम्री होइन, दुईटा दिदी बहिनीमा ऊ कान्छी जेठी कान्छी, ऊ कान्छी असाध्यै असाध्यै राम्री।
बिचरा लौकाले नि सुख पाएन चाहिँ यार।
अनि टिच ऐ यो लगेर फेरि हालिदिन्छ होला, मार्छ होला हौ। मार्छ त होइन, प्लिज नहाल्देऊ ल, प्लिज नहाल्देऊ ल, प्लिज नहाल ल युट्युबमा चाहिँ यार, मार्छ होइन, नराम्रो सुन्ने अर्कै यस्तो लेख्छ कि फेरि रमा र श्रीनौबाट
गाई सबैले ट्याप गरौँ स्क्रिनमा।
काण्ड ल्यायो, नयाँ काण्ड ल्यायो, लौका छिरायो भनेर हालिदिन्छ कि। छ्या, प्लिज यार, मलाई त्यही भएर यो टिकटकमा आउनु पनि मन छैन के साथीहरू, कसम हो। केही बोल्नै हुँदैन, उता लगेर टाँस्दिहाल्छ, नगर्न यार थोपडा अनि वाक्क भइसक्यो म त। लाइभै नआऊ भने नि आउनु मन लाग्छ, आएपछि यस्तै बोल्नु मन लाग्छ, फेरि केही कुरामा कन्ट्रोलै छैन है आफूमा पनि। प्लिज यार, म सुध्रिन्छु, मलाई सुध्रिन्थ्यो, युट्युबमा चाहिँ नहाल्देऊ, म सुध्रिन्छु, छिट्टै सुध्रिन्छु कसम। मलाई एउटा बोयफ्रेन्ड पाए सुध्रिन्थेँ, त्यसले मलाई कन्ट्रोलमा राख्थ्यो होला। मजा गाडे एउटा कुनै पत्ता आउनु पनि आएन, त्यो भए त मलाई राखिदिन्थ्यो नि होइन साथीहरू। त नबोल भन्यो भने त म प्यारले ल आजदेखि म चेन्ज हुन पाउँ। ए नाना, उनीहरूको घर चल्नु परेन, चल्न त पर्यो यार, तर हाम्रो पनि त सर्वस्व बेचेतै हुन्छ नि यार, त्यसो त नगरिदियो भए हुन्थ्यो यार। है सलिना, ट्याप ट्याप गर्नु लगाऊ न हौ सलिना सिस, खाना भयो। सरू के भनेको घरमाला होला, म केटा भएको भए बिहे गर्थे, के गर्नु? यो केटी केटी बिहे गर भन्ने के हुन्छ होला है, ट्याप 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 गर्छ होला नि। आवाजै फरक त नगरौँ हौ बिहे त, छ्या नगरौँ ल। केटी केटी बिहे गर भने त आवाजै ट्याप ट्याप ताली मारे यस्तो हुन्छ होला नि त्यस्तो है। मार्छ मलाई यार, प्लिज मलाई के के बोल्नु नलगाऊ न हौ, लौका सस्तेको फाइदा हो। प्लिज युट्युबै मलाई चाहिँ प्लिज नलगाइदे ल प्लिज, तेरो खुट्टा ढोक्छु बरु। गाली गरेर यसलाई करायो धम्की दियो भने त मान्छे झन् रिसाउँछ, झन् गर्छ कि। यिनीहरूलाई नमस्कार गरेर यिनीहरूलाई रिक्वेस्ट गर्छु, प्लिज युट्युबै मेरो चाहिँ केही नहाल्दे ल, तिमीहरूलाई ढोक्छु म। इज्जत जान्छ भन्नेसँग ऊ भएन कि, तर तिमीहरूले गर्दा मेरो अनुहार त युट्युबमा देख्दा देख्दा म पुरै पुरै मलाई पुरै स्ट्रेस हुन्छ कि मलाई। ए बोलौँ बोलौँ लाग्छ, अब बोल्यो फेरि लो टाँसिदिन्छ यार। प्लिज युट्युबै तँलाई फेरि पनि रिक्वेस्ट गर्छु, मेरो भिडियो नहालिदेऊ ल प्लिज ल ल भन न यार, भाइ बहिनी कुन चाहिँ हो? खतम भइसक्यो, वाक्कै लागिसक्यो मलाई। लाइभ सेयर गर्नेको हातमा किरा परोस्, नगर न लाइभ सेयर यार, वाक्कै लागिसक्यो म। मेरो साथीलाई उफ मरे म, नमर न हो, यसले जिती, ए यसले जित्यो। तिमीहरू डबल ट्यापै गर्न छोडिस्। अब तिमीहरूलाई तिमीहरूलाई ऊको कथा सुनाउँछु, तिमीहरूलाई ल्या सुनाउँछु अब तिमीहरूलाई लौकाको कथा। I love you भन्छु युट्युबमा नहाल भन्नु दिदी, अब भन्दिनँ।
I love you त भन्दिनँ, I love you भन्ने चिज जहीँ तहीँ प्रयोग गर्छु कि क्या हो बहिनी। म बोल्ने बोल्ने मात्रै ठिक्क ठिक्क। सुन्दिनँ, तिमीले डबल ट्यापै गर्दैनस्, अनि डबल ट्यापै गर्नु बिर्सिन्छस् मेरो अनुहार हेरेर। त्यो एउटा स्टोरी थियो। अनि एउटा स्टोरी चाहिँ के थियो, एउटा स्टोरी चाहिँ यस्तो खालको के भन्छ नि, एउटा क्राइम पेट्रोल टाइपले एउटा केटी मारेको थियो कि, एउटा दिदीलाई मारेको के, यस्तो कस्तो तरिकाले के, यस्तो तरिकाले मार्यो होइन त्यो दिदीलाई। म सानै थिएँ, मलाई त्यति स्टोरी थाहा नभएर मात्रै हो कि, मलाई अझै छान्न छान्न कता कता मलाई त बिहे केटीहरू गर्छु भन्छन्। अस्ति कसले पनि बिहे गर्थ्यौ हौ दिदी, तपाईँलाई म मिल्ने भए भन्दै थियो हौ कि अस्ति। विष्णु म गर्नु केटीसँग बिहे? नानाको गेम दुईवटा म साँच्चीकै विष्णु के गर्नु, बिहे गर्नु केटीसँग बिहे गर्नु? यो केटी केटी बिहे गरेर चाहिँ कसरी खुसी हुन्छन् होला नि, म त अलि अचम्म लाग्छ। के गर्नु तिनीहरू चाहिँ राति बुढा चाहियो भने के गर्नु, दुइटालाई बुढा चाहिन्छ होला, के गर्नु होला नि? भोलिको हेडलाइनमा दुई हात जोडेर बडाबानीले युट्युबसम्म माफी माग्दै भनेर आउँछ। ओमै प्लिज नगरिदिले युट्युबे, मलाई गिराउने खालको केही पनि नहाल्दे प्लिज यार। के गर्ने हो र ओइ के गर्छ होला नि राति बुढा चाहियो भने यो केटी केटीले लेसबेनहरूले के गर्छ होला है? डबल ट्याप गरेर जित्नुपर्छ रमालाई गाइज। के गर्छ होला नि, के गर्छ होला है? म त पुरा बैराग चल्छ, दुइटैलाई बुढा चाहियो भने के गर्नु? एकछिन है सोध्छु। म भन्थेँ मलाई लाज लाग्यो, नभन ओइ के सब त नभन, तैँले यहाँ भनेछ तैँ एउटा केटा मात्रै यहाँ दुमो राखेको छ, नभए सबै केटी छ यहाँ। फेरि ए केशव त यहाँबाट निस्केर जा, निस्के जा, केटा एउटै मात्रै छ यहाँ अहिले। दुनियाँ भन्दै गर कि दिइरहेको छु र पनि दिइरहेको छु, नभए अघि खेदाउँथेँ म। दिजु मैले भनेको अस्ति ए सुमिताले भनेको बिहे गर्थेँ हौ म त भनेर। तिमीहरूसँग बिहे गरेर चाहिँ के गर्नु नि? बेला बेला त 50 वर्षसम्म त बेला बेला त बुढा चाहिन्छ होला है मलाई पनि। छ्या, अनि के गर्छौ? यो केटा मान्छे किन आएको यो के सबै त बिचबिचमा कुरा थप्दै गर भाइ, तँलाई राखिरहेको छु मैले होइन, राखिरहेको छु, केही नभनिकन हाँस्दै बस, हाँस्दै मात्रै बस। मलाई त बस्नै नदिने नाना लगायो, हाँस्दै बस्थ्यो सुनेर मात्रै बस्थ्यो र बिचबिचमा आइमेको बिचमा म भन्थेँ पो भन्दै अगाडि अगाडि हात उठाउँदो रहेछ है छोरा मान्छे भएर। मैले ओ अर्को कसले भन्ने हो, विष्णुले भनेको, ए विष्णुले पनि भन्यो, सुमिताले पनि भनेको मलाई त बस्नै नदिने भए म गएँ। के गर्छन् होला नि? यसलाई सोधौँ, रमालाई सोध्छु ल, ए फोनमा छ अरे, यसलाई सोध्छु ल अहिले। केटी केटी बिहे गर्दा बुढा चाहियो भन्ने कि बुढी चाहियो, बुढी चाहियो भन्ने? जस्तै म केटी भएँ, मैले बिहे गरेँ भने हामीलाई पोइ चाहियो भन्ने चाहिँ के भन्ने, पोइ चाहियो भन्ने कि स्वास्नी चाहियो भन्ने, दुइटै उस्तै उस्तै हुन्छ, के भन्नु? बडो मुस्किल यो, मलाई पुरा कन्फ्युज, मलाई थुप्रो प्रश्नहरू आयो, जाग्यो यार, पुरा जुरुङ्ग जुरुमुराएर आयो क्वेसन जति सबै। मलाई पुरै अब मलाई पुरै पुरै आइसक्यो। के भन्ने गाइज मैले अब के भन्ने हो गाइज प्लिज म भन्न पर्यो कि के भन्ने, पोइ चाहियो भन्ने कि स्वास्नी चाहियो भन्ने, दुइटैले पोइ पोइ चाहियो भन्ने कि? ला यहाँ त प्रश्न आयो, प्रश्न आयो, प्रश्न, what is this? प्रश्न आयो, question, question coming myself, okay. इङ्ग्लिसमा भनिदिएको ज्याठा के बेला बेला त इङ्ग्लिस पनि हानौँ न।
भूतल हेर हेर कुरा पनि। आया मेरो म्यासेज पढ पढ त कसलाई सोध्ने, कसलाई सोध्ने कति बेला। आमा मेरो मनको कुरा हजुरले भनिदिनु भयो। ऊ कति त यी हो त भने के यिनीहरू के भन्ने होला नि, केटा केटाले के भन्ने होला, दुइटै नै ठिनिक्क पर्छ होला, केटा केटाले के गर्ने। कसम म सोध्छु, मेरो एउटा साथी छ यहीँनिर हुनुहुन्छ, सो सरी यस्तो डाइरेक्ट त सोध्दिनँ, बट म राम्ररी क्वेसन लजिकल्ली क्वेसन गर्छु ल उहाँसँग। म त सधैँ दिजुलाई मात्रै हेरेर बस्छु, thank you. होइन केटा मान्छे त दुइटै ट्याङ्ग्र्याङ ट्याङ्ग्र्याङ होला, के गर्नु, भगवान्को then हो है। म त्यस्तो म हेट गर्दिनँ है, फेरि यसलाई हेटको हिसाबले होइन, मजाकको हिसाबले मात्रै भनेको होइन, हेटको हिसाबले चाहिँ भनेको होइन। म एकदमै माया गर्छु होइन, सायद उहाँहरूलाई म धेरै बुझ्छु, हुन त मभन्दा बुझ्ने मान्छेहरू धेरै हुनुहुन्छ होला, तर म उहाँहरूलाई चाहिँ एकदमै LGBT उहाँहरूलाई म धेरै बुझ्छु। तर मैले मजाक गरेको भन्दा नि अब यसो तपाईँ हामी इन्टरटेनमेन्ट गरेको, तर यसलाई उहाँहरूले सुन्नुभयो भने चाहिँ पक्कै पनि नमिठो मान्नुहुन्छ। आउनुहुन्छ नि युरोप डायरी भन्ने, उहाँ LGBT हुनुहुन्छ नि त। हामी सोचेको सोचै के गर्छन् होला कुन्नी, त्यही त मेरो पनि दिमाग एकछिन हल्लियो, के गर्छन् होला। केटाको त देखिन्छ फेरि कोही चाहिएको भनेर, ए केटाको त देखिन्छ यिनीहरूलाई चाहियो भने टङ्ग्राङ्ग हुन्छ, केटीको त देखिँदैन पनि। बरु यो के मान्छेको चाहिँ किन नदेखेको होला? बरु भैँसीको रातो हुन्छ, ठुलो सुन्नेर आउँछ, फुलेर आउँछ, सुँगुरको त रातो हुन्छ, भैँसीहरूको त पुच्छर पनि ठाडो ठाडो पार्छ। मलाई सबैको चिन्ता हुन्छ, मलाई चिन्ता हुन जरुरी छ, ह्युमन नेचर हो। मलाई चिन्ता, म होइन त्यो, मलाई त्यो बारेमा चिन्ता हुन जरुरी छैन। अच्छा म तिमीहरूलाई नराम्रो लाग्छ त के भन्नु त मैले? छोरी हामीलाई चाहिँ किन थाहा नभएको होला, न रातो हुन्छ, न पहेँलो, न हरियो, न सेतो, न सब, न कुनै रङै हुँदैन हाम्रोमा, हाम्रो है। बरुमा बरु मैले जनावरहरूको बरु हुन्छ भनेको कि। कुकुर त खुसु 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 गर्न थाल्छ, केटी कुकुरले केटी केटा खोजेको थाहा छ तपाईँहरूलाई? केटी त त्यो कुकुर त जे भेट्यो त्यसैले आफै गर्छ आफै, थाहा छ तपाईँहरूले? गर्नु भएको छ, देख्नु भएको छ? मलाई चाहिँ खालि फोहोरै कुरा आउने आउँछ। म बोल्दिनँ प्लिज, मैले छोडेको, अब यहाँ युट्युबमा टालिदिन्छ। हो कुकुर चाहिँ आफै गर्छ अनि थाहा हुन्छ। कुकुरलाई पोइ चाहिएको चाहिँ आफै आफैले दुईटा अगाडिको खुट्टाले च्यापेर जता पनि ख्यास ख्यास, जता पनि फ्यास फ्यास पार्छ कि, अनि थाहा हुन्छ यसलाई केटा चाहिएको रहेछ भनेर। अनि सुँगुर यत्रो हुन्छ, रातो हुन्छ, भैँसीको सुनिन्छ, गाईको पनि सुनिन्छ, मान्छेको चाहिँ के हुन्छ खोइ केही हुँदैन। कस्तो भयो भयो हौ, तिमीलाई भयो भने निस्केर जाऊ न यार, वाक्क लाग्ने। म कुरा गर्छु नि, मेरो ब्रड हो, मलाई जे इच्छा लाग्छ त्यही कुरा गर्छु। यो मुन्डी नपठा है, मुन्डी नपठा प्लिज गाइज, डबल ट्याप गरे मुन्डी नपठाऊ, मलाई रिस उठ्छ मुन्डी। यो प्राकृतिक कुरा हो, प्राकृतिक कुरा हो यो। मान्छेको चाहिँ के हुन्छ होला भनेर भनेको, उत्सुकताको भावना छ मसँग, यसपछि के हुन्छ होला, यो पछि के हुन्छ होला, उत्सुकताको भावना हो यो भनेको। मलाई त्यो बारेमा बुझ्न मन लाग्छ, मलाई इन्ट्रेस्ट हुन्छ, not only ख्यास ख्यास, अरू कुरामा पनि मलाई पेट लाम्टो छिन्यो हो, यो आन्द्रा चिनेको जिम्मा कस्तो लिन्छ, पेट दुखिसक्यो दिजु हजुरको मुसा के गर्छन् होला केटाकेटीले? खोइ यो मुसा त खोइ मर्ने गरी टोकाटोक गर्छ, यिनीहरूलाई कहिले चाहिन्छ म विचार गर्दैछु, चाहिँदा के गर्दो रहेछ अनि भन्छु ल। अँ भयो भयो भन्छन्, उनीहरूलाई पो बल परे जस्तो, आफू यहाँ बोल्नेलाई केही भएको छैन, उनीहरूलाई चाहिँ खुबै भयो भयो रे।
रमाइलो गर न, रमाइलो गर्ने भाइ। फोनमा चाहिँ यो त्यही भएर टोक टोक होइन होला, पैसा त्यसरी त होइन होला। यिनीहरू आरिसे हुँदो रहेछ धेरै विष्णु, मैले गुगलमा हेरेँ।
Thank you so much everyone.
हराइदिएकोमा भन न।
हराइदिएकोमा thank you so much everyone.
A Rama.